बुढेसकालमा सन्तानले थोरै भए पनि खुसी दिन्छन् कि भन्ने आशै आशले बुढी भइसकिन् मेरी आमा। कालो कपाल फुलेर सेतै भइसकिन्, गाला चौरी परेर मुछ्रा परिसकिन् मेरी आमा।
भाइको भ्लगलाई चाहिँ सबैजना मिलेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
ओके। उहाँ हुनुहुन्छ मेरो ठुलो दाइ। परिवारलाई खुसी दिन्छु भनेर हिँड्दा हिँड्दै आफ्नो खुसी कता पुग्यो केही पत्तो भएको छैन।
कसम खाए माया केवल।
आज धेरै समयपछि आमा र दाइको मुहारमा अलिकति भए पनि खुसी देख्न पायो। उहाँहरूको यो खुसीलाई म सधैँभरि जीवितै राख्ने प्रयासमा छु।
मेरो मनमा हुने नै छ। टाढा टाढा तिमी गए पनि मेरो माया रहिरहन्छ। सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई।
चुनावको माहौल चल्दैछ, त्यसकारण भोटको लागि म गाउँ जाँदैछु। मेरो एक भोटले केही परिवर्तन सम्भव हुन सकिन्छ कि भन्ने आशले न दायाँ न बायाँ, अन्ली फोकस अन घन्टी। स्वतन्त्र पार्टीबाट को व्यक्ति उठ्नु भएको हो मलाई केही थाहा छैन। बस मेरो एउटै सोच, मेरो एउटै विचार, मेरो एउटै धारणा, एकचोटि नयाँलाई चान्स दिउँ।
एक्लो पारी।
म चाहिँ आज सुभाष भाइको अटोमा चाहिँ चढिरहेको छु। टक्क लगाएर मेरो भतिजा यहाँ ह्यान्डसम पारामा। र सायद यो भिडियो आइसक्दा मतगणना पनि भइसकिन्छ होला।
Welcome to SMG Vlog.
So आज चाहिँ गाउँबाट मम्मी आउनुभएको छ र मम्मी, दाई अनि हामी भाइहरू हामी सबै मिलेर चाहिँ आज बौद्ध घुम्न जाने भन्ने एउटा प्लान बनाएको छ होइन। सो हामी चाहिँ बौद्ध घुम्न जान लागिरहेछ। यहाँ हुनुहुन्छ स्पोन्सर बाई रमेश घिसिङ। सो के छ दाई, सन्चै हुनुहुन्छ?
यो।
यो केही भनिदिनु नि त ल भाइको भ्लगमा।
भाइको भ्लगलाई चाहिँ सबैजना मिलेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
ओके, thank you. तपाईँ पनि केही भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
मलाई केही भन्नै आउँदैन।
आज हाम्रो भाउजू खतरा हिँड्नु भएर आउनु भएको छ है, यहाँ हुनुहुन्छ। अनि हामी चाहिँ सबैजना मिलेर बौद्ध घुम्न जाँदैछौँ है। अनि हामी यहाँ मम्मी हुनुहुन्छ, मम्मी सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
आज घुम्न जाने है।
है।
आज सब अरू ठाउँ घुमिसक्यो मम्मीले, स्वयम्भू,
बौद्ध मात्रै गएको छैन।
स्वयम्भू, गोदावरी, सन्तानेश्वर, बर्जा बराई इत्यादि सब ठाउँ घुम्नु भइसकेको छ मम्मीले चाहिँ। सो अब बौद्ध चाहिँ बाँकी छ भन्नुभयो मम्मीले। सो अनि मम्मी अनि म, हामी दाइ, हामी सबै मिलेर चाहिँ as a family tour, family visit भनौँ न होइन, हामी चाहिँ फ्यामिली मिलेर चाहिँ आज बौद्ध घुम्न जाँदैछौँ। सो सबैजनाले भिडियोलाई हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। आउनु जाउँ। केमा जाने रे दाइ?
गोकर्णेश्वरमा।
कसरी जाने रे? सो आज चाहिँ हामी फुल इन्जोय गाइस, दुनियाँ ड्याम गियर।
गोकर्णेश्वर जाने उता।
सो आज पब्लिक ट्राभल गरेको है, त्यस्तो प्याक पनि छैन रहेछ, टक्क खाली खाली रहेछ। आउने बित्तिकै टक्क हामी सिट पायो, टक्क हामी बसिरहेछौँ। दाइ यहाँ हुनुहुन्छ, बसिरहनु भएको छ। यता चाहिँ हाम्रो अर्को फुच्चे बाबु, यता हाम्रो हुनुहुन्छ सरोज भाइ, मम्मी त्यहाँ बस्नुभयो, मम्मी त्यहाँ, अर्को हिरो त्यहाँ छ आफ्नै तालमा म्युजिक सुनेर बसिरहेको छ। यहाँ दाइ हुनुहुन्छ, टक्क लगाएर।
कस्तो चाहिँ फेला होला बुढो यार,
मजा आइरहेको छ तर आज पब्लिक ट्राभल गर्दा पनि ल।
धेरै समयपछि आज पब्लिक गाडीको चाहिँ ट्राभल गर्दैछौँ। मजा आइरहेछ, मजा आइरहेछ, मजा।
एकदम धेरै धेरै मजा आइरहेको छ।
यस। सो गाइस, गेट चाहिँ त्यहाँ थियो, हामी यताबाट आएको, बसले उता लगेको भएर। सो फाइनली हामी चाहिँ आइसकेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बौद्ध, this is Boudha. Boudha कर्रा गर्दै हुनुहुन्छ। सलट गाइस, मान्छे चाहिँ भिडियो बनाउन नमिल्ने रहेछ। हामी चाहिँ टक्क माथि घुमेर आयो, टक्कै सबजना फोटो सोटो खिच्यो है, टक्क लाएर। पहिला पहिला दिन्थ्यो क्या अरे, अहिले चाहिँ नदिने रहेछ। ठिकै छ, अब त्यो एउटा के रुल्स एन्ड रेगुलेसन होला, हामीले मान्नुपर्छ नियमलाई पनि।
नदिए नि हामीले बनाए त।
होइन, त्यसो नभन, सुन्छ कि सुन। ल परेवा यहाँ चाहिँ परेवा छ। आमा हाराङ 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 गाम्जी होला राङ्दम तिनी बौद्ध घुम्दै परे होइन।
ज्याभन गम्जी होला।
पहिलो जोडी हानौँ, पहिलो जोडी दहवा यस नाङ्गर निसी बत्ती अथवा चुपाइला गुम्बारी चिम्दारी उतिर निबर बत्ती बरी।
उहिरी नि उहिरी टुप्पा टुप्पा नि होला।
ए ल मम्मी चाहिँ पहिलो पटक गुम्बा घुम्दी अहिले मलाई मजा आसे चुरी।
हेर्ने त मजा आइने।
नाङ्गर यार के बत्ती छ तिम्रै बत्ती चाहिँ नाङ्गर बत्ती हेर्दा कस्तो लाग्यो तिमीलाई अनि आज बौद्ध?
मजा आयो, राम्रो लाग्यो।
कस्तो लाग्यो तिमीलाई आज? तिमीलाई के चाहिँ राम्रो लाग्यो यहाँ आएर? कुन चाहिँ तिमीलाई यो माथि स्तूपा भन्छ यसलाई, यस्तो मन पऱ्यो?
मलाई यो ठुलो टाउको मन, त्यो स्तूपा मन।
ल ठिक छ। कस्तो लाग्यो?
मैले त कस्तो लागेन भन्नु।
एकदम राम्रो लाग्यो मलाई, रमाइलो।
के राम्रो लाग्यो यहाँको स्पेसल तिमीलाई?
ऊ माथिको टुप्पा, सबै यता माथिको।
यो सबै हुने नै यही नै हो, भएकै राम्रो भएकै त्यही हो है। त्यो सबैले त्यही मनपर्छ। तिमीलाई चाहिँ के राम्रो लाग्यो बाबु आजको बौद्धमा?
मलाई आजको बौद्धमा
त्यस्तो मन परेन?
त्यो
ए त्यो ल, त्यो मन परेर भाइलाई ल ठिक छ।
त्यो के थियो त्यो परेवाहरू
तपाईँहरू दुईजनालाई के मन पर्यो आज बौद्धमा?
के मन पर्यो यहाँको?
स्तूपा।
स्तूपा।
यहाँ के मन पर्यो?
स्तूपा घुम्न कस्तो फिल भयो तपाईँलाई?
मलाई भोक लाग्यो।
के चाहिँ मन पर्यो?
मधेसीले अटोग्राफ माग्यो हाम्रो है।
कति नै हिरो हिरोइन जस्तो।
हामीलाई बसेर फोटो खिच्न लाग्यो है भाउजू।
यहाँको के मन?
सो गाइस, हामी चाहिँ बौद्ध सौद्ध घुम्ने कार्यक्रम सक्यो हाम्रो चाहिँ। अब टक्क हामी यहाँ खाजा खानलाई बसेको। यो नि त मैले चाहिँ मम्मीलाई ठुलो मोमो खुवाउन लिएर आएको गाइस। हामी चाहिँ अलरेडी पहिल्यै आएर खाइसकेका छौँ, तर मम्मीहरूलाई अनि दाइ भाउजूहरूलाई भाइलाई र मम्मीले चाहिँ खानु भएको छैन नि त ठुलो मोमो, सबसे ठुलो डबल ठुलो मोमो हो कि यो चाहिँ। सो डबल ठुलो मोमो खुवाउनको लागि चाहिँ मैले मम्मीहरूलाई यहाँ लिएर आएको छु। अब हामी ठुलो मम्मी खान्छौँ अनि हामी सकिन्छौँ। ठुलो मोमो कस्तो लाग्यो मम्मी?
मिठो लाग्यो।
मिठो लाग्यो?
म मात्रै खाइदिएँ।
कस्तो लाग्यो तपाईँहरूलाई ठुलो मोमो? भाउजूलाई मिठो लागेन जस्तो लाग्यो?
मलाई बेस्ट ठुलो भयो।
बेस्ट ठुलो हो, बेस्ट ठुलो भयो। अनि बाबाहरू कस्तो लाग्यो है तिमीहरूलाई?
त्यसले हानेको चाहिँ भयो।
ओइ कस्तो लाग्यो? आमामा खस। ए यसलाई त ठुलो मोमो यो बफ नखाने यो चाहिँ। यतिखेर चाउमिन पनि हानिहाल्छ नि भाइ। चाउमिन बाइट हान्छ है म। कस्तो रहेछ? मिठो छ।
The next day.
Hello everyone, नमस्ते सबैजनालाई, स्वागत छ मेरो भिडियोमा। म चाहिँ एक्लै गाउँमा टक्क भोट हाल्न आएको है। टक्क माथि 2:30 बजीबाट निस्किएको थियो, 3:30 बजी चाहिँ ठेगाना आइपुगेको छ। एक घन्टामा म ठेगाना आइपुगेको छ। जो सब यहाँबाट चाहिँ बिस्तारै गइन्छु। यहाँ आइसकेपछि चाहिँ मलाई आफ्नै गाउँ आएको जस्तो मजा फिल हुन्छ क्या। सो that's माटै माटो भएको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। अब त्यही नै हो गाइज, let's see के हुन्छ। जाउँ घरमा अनि भोट हाल्ने हो होइन, अरू भने त्यस्तै हो, भोट हाल्ने हो। कुराहरू त्यही नै हो है। सबैले माया गरिदिनु होला। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने, आज एक दिन खुसी दिएर होइन वर्षौँभरि सधैँभरि दुःख दिने नेता होइन कि बरु थोरै थोरै खुसी दियोस् तर सधैँभरि जिन्दगीभरि खुसी दियोस् त्यस्तोवाला नेता चुज गर्नु होला। सबैलाई त्यही भन्न चाहन्छु है। सबैमा माया छ, अब के गर्नु, यस्तै छ देशको स्थिति, देशको हालत होइन, सब पैसामै बिक्ने, अब त्यस्तै त्यस्तै छ देशको हालतहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, त्यो थाहा भएकै कुराहरू हो। अब के गर्नु, समय बितेको थाहै भएन। सो गाइस, हाम्रो गाउँमा चाहिँ यसरी सुरुङ मार्ग यसरी व्यवस्थित गरिराखेको छ है। टक्क यहाँ सुरुङ मार्गबाट तपाईँले देख्न सक्नुहुन्छ, यसरी नै व्यवस्थित छ। बिस्तारै निर्माण कार्य हुँदैछ। सञ्चालनमा चाहिँ अब ठुल्ठुलो यहीँको कार्यरत गाडीहरूलाई चाहिँ दिएको क्यारे, तर प्राइभेट गाडीहरूलाई चाहिँ सञ्चालनमा दिएको छैन, किनभने काम कम्प्लिट भएको छैन नि त होइन। सो अब यस्तो यसरी पुरै डाँडाहरू पनि यसरी व्यवस्थित गरेर राखेको छ है। टक्क डाँडा काँडा, अनि त्यताबाट आउने म चाहिँ यो बाटो हिँडिरहेको छु। र सुरुङ मार्ग तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, सुरुङ मार्गको बाटो निर्माण कार्य हुँदैछ। अहिले चाहिँ काम चाहिँ सायद रोक्यो हो क्यारे, जस काम चाहिँ भइरहेको छ। सो फाइनली गाइज, म चाहिँ कहाँ आइपुग्यो भनेदेखि मेरो मामा घर। ऊ त्यो मेरो मामा घर हो, यो मेरो सानीमाको घर हो होइन। अनि सो यस्तो यो पहिला यस्तो ठाउँै थिएन है गाइज, यो पुरै जङ्गलै जङ्गल जुन त्यस्तो देखिरहनु भएको थियो नि त्यस्तै थियो। अनि बाटो भनेको एज जस्ट मान्छे हिँड्ने मात्रै बाटो थियो क्या, मान्छे हिँड्ने यसरी होइन, जुन मान्छेको पाइला हिँड्ने मात्र बाटो थियो। तर यो कसरी चेन्ज भयो भने फर्स्ट ट्र्याक यहाँ परेको छ नि त। सो फर्स्ट ट्र्याकको बाटो यो परेको छ, अनि त्यहाँ आर्मी क्याम्प छ होइन। आर्मी क्याम्पले गर्दा चाहिँ यो अन the spot change भएको भनौँ न होइन, यसरी चाहिँ चेन्ज भएको छ। र यो अहिले यसरी गाडी आइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ होइन, यसरी गाडी आउँछ अहिले। यसरी चाहिँ चेन्ज भएको छ। गभर्मेन्ट गाडीहरू यसरी आइरहेको हुन्छ। ठाउँको ठाउँ यसरी चेन्ज भएको छ गाइस है। अहिले यस्तो गाडी हिँड्ने बाटो होइन, सरकारी म्यादीहरू रहेछ। यसरी चेन्ज भएको छ क्या यो ठाउँ। र म त्यहाँ मेरो बाइक ऊ त्यहाँ छ। यो चाहिँ काठमाडौँबाट यहाँ ट्रान्जेक्सन हुन्छ यो बाटो। र मैले मामा घर अनि यो जङ्गल यहाँ चाहिँ किन यो यस्तो भिडियो देखाइरहेको भनेदेखि गाइस होइन, जति पनि यहाँदेखि र तल्लो रोडदेखि उता माथि जुन यो भवन छ नि, यो यति एरिया छ नि, यो एरिया चाहिँ पुर्खौली सम्पत्ति हो क्या होइन। त्यो बेला अब सिङ्गल घर थियो, बाजेले मम्मीलाई गिफ्ट दिनुभएको अरे होइन, त्यही बेला पनि गिफ्ट दिनुभएको अरे यो जग्गा पुरै। यहाँदेखि है जुन यो घारी घारी उतासम्म छ नि, यो जुन त्यो घारी घारी उता यो तल्लो तल्लो रोडदेखि यता यो सबै यो प्लोटिङ है, यो पुरै अन्नपानी आर्मी क्याम्प। सो त्यही भएर यो पुरै प्लोटिङ, यो बाटै थिएन गाइस, यो पुरा मान्छे हिँड्ने बाटो थियो। अनि यस्तो चेन्ज भयो होइन, पारिवारिक कारणले गर्दा यो ठाउँ छोडेर गयो। यस्तो हुन्छ भन्ने थाहा थिएन गाइस, तर यस्तो बवाल। ए यो अहिले कसको कसको नाममा चाहिँ छ अरे जग्गा, तर उनीहरूले पनि बनाएको चाहिँ छैन होइन। उनीहरूले पनि सायद अब जग्गा त उनीहरूको नाममा छ, तर उनीहरूले पनि छोडेको बाँझो, यति बाँझै छोडेको छ गाइस चाहिँ। ए अब भन्नुपर्दा अहिले खासै अब जग्गा भने त त्यस्तै हो, तर हामी त धनीमानी हो क्या, यत्रो जग्गा त फ्रीमा छोडेर हिँडिदिन्छौँ हामी। यस्तै छ गाइस है। अब यो चाहिँ जस्ट फन्नी, तर यो ठाउँ यस्तो हुन्छ भने थाहा भयो भए सायद हामी कहीँ जाँदैन थियो होला। त्यही नै हो, कहाँ यो ठाउँ यतिको परिवर्तन हुन्छ भनेर थाहा पाएको भए सायद मम्मीहरू कहाँ जाँदैन थियो होला। त्यही नै हो guys.
One eternity later.
Subhash भाइको अटोमा चाहिँ चढिरहेको छु। टक्क लगाएर मेरो भतिजा यहाँ ह्यान्डसम पारामा यसले दिइहाल्छ फेरि है टक्क है। आज हामी यहाँ भोट हाल्ने कार्यक्रम छ ऊ त्यो माथि चलिरह टक्क लगाएर होइन, भोट हाल्ने कार्यक्रम त्यहाँ चलिरह। हामी चाहिँ अलरेडी भोट सोट हालेर आइसकेका छौँ है। तपाईँले देख्न सक्नुहुन्छ यहाँ
यो मेरो अटो देखाइदिनु न कस्तो छ यसो मेरो अटो के यो।
ल। सो
मेरो अटो देखाउनु भने हेर्नु न कस्तो भयो यहाँ झिल्के अटो
ल अटो देखाउने ला हो, तर तिम्रो होइन कि।
अच्छा।
सो मेरो भाइले चाहिँ यो कति महिना अगाडि, 4 महिना अगाडि चाहिँ अटो किनेको थियो है, एउटा अटो। त्यो अटो चाहिँ बेचेर उसले नाफा खाएर टक्क अर्को नयाँ अटो लिएर चाहिँ बबाल बनाइसकेको छ। अटो सौ चाहिँ यहाँ छ, अटो जस्तो मान्छे त्यस्तै अटो बनाइदिएको छ।
त्यस्तै अटो गाइस।
ल त देख्न सक्नुहुन्छ, look at the view guys in this auto. And ल अरू चाहिँ अहिले टिकटक चाहिँ देखाएन, टिकटक हल्ला न त्यहाँ।
ओ यहाँ टिकटक ओ लिक्कोले के
एन्ड ल ल ल ल ल कडा लिक दामी छ यिनीहरू चाहिँ सर र र र र र यो चाहिँ
खतरा भ्यू आउँदो रहेछ यार।
अब यो दारू पानी चाहिँ खायो भने चाहिँ जिन्दगी अटोले माथि हुँदैन।
हुँदैन,
हुन चाहिँ अब यो अटोले जिन्दगी चल्छ भन्ने त छैन, जस्ट अहिले आफूले आफू चल्ने एउटा वातावरण चाहिँ भएछ भनौँ यो अटोबाट।
छैन, तर सङ्घर्ष गऱ्यो भने ल ठिक छ। सुन म तिमीलाई एउटा कुरा भन्छु है, जुनसुकै काम होस् त्यो काममा तिमीले निरन्तरता दियो भने जसमा पनि सफल हुन्छ कि, हो कि होइन भने।
हुन्छ,
जस्तै तिमीले अब 1 महिना खटेर तिमीले राम्रो इन्कम गऱ्यो भने, ए मैले त अहिले कमाएँ, 2 महिनापछि तिमीले काममा स्लो गऱ्यो भने तिम्रो इन्कम त कमै हुन्छ होइन।
कमै हुन्छ।
ल कम हुँदा हुँदै तिमीले मन परेन काम क्विट गऱ्यो भने सक्यो होइन।
कृपया सो लेडिज एन्ड जेन्टलम्यान, तपाईँहरूले अब एसएमजी भ्लग त अब पहिल्यैदेखि रुचाइरहेको हेरिरहेको, अब अहिले आजभोलि अहिले तपाईँ कन्टिन्यू नै भएको छैन, तपाईँहरू म भन्नु मन लागेको छैन, तर म भन्छु भने के छ भने सक्दो भ्लग नआए पनि तर हेर्न चाहिँ नछोड्नु के, सबैजना ब्ल्याक ब्ल्याक हेरेर होइन, लाइक कमेन्ट ड्याङ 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 गरेर सेयर चाहिँ हान्ने काम चाहिँ गर्नु पऱ्यो, त्यही हो।
यस यस
सबैले माया गर्नु होला,
खुट्टा तान्ने होइन, खुट्टा तान्नुभन्दा आफूभन्दा आफू आफू गरिरहेको मान्छेलाई होइन अघि बढाउने हो क्या, कि आफू गर्नु
सपोर्ट गरौँ होइन।
यस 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 ल
पऱ्यो
आफू पनि गर्न नसक्ने र अरूलाई पनि गर्न नदिने भयो भने चाहिँ हुनु हुँदैन कहिले पनि।
नदिने हुनु भएन, सपोर्ट दिनु पऱ्यो।
यस।
आफ्नो सपोर्ट चाहिँ हुनुपर्छ है।
यतिको सपोर्ट र भाइ र भतिज भएपछि मेरो भ्लग नचलेर हुन्छ, जसरी पनि चलाउने हो म्या,
हुन्छ, चलाउने हो।
चलो
जसरी पनि चलाउने हो, जसरी पनि चलाउने हो।
अच्छा।
Hello guys, this is my home है। जतिले पनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। र भिडियो बनाउँदै बनाउँदै धेरै भइसक्यो थियो, त्यही भएर मैले चाहिँ मिलाएर सर्ट एन्ड स्विट तरिकाले चाहिँ बनाएको छु। सो सबैले माया गरेर हेरिदिनु होला। यो नै हो मेरो बङ्गला। सो